Bansuri mungsa bhae?
Bansuri mungsa. Langba de lakhang guruba. Maru.
अर्थवीर लाहोतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
Tutugen tumyang hangsase, kesenggen panoben, thamen tik manoben. Yomma naligen thangben phunusase, sisagen menchin songamase. Ngga loko lothik ani Mukkumlung Mangsewa samlo thik lothik chon. यो मैले 2-3 वर्ष अगाडि नै मैले रचना गरेका थिएँ, तर यसरी मैले प्रस्तुत गर्नु सकेको पनि थिइनँ। आज औपचारिक रूपैले म मकुमलुङमा अहिले माङथङ हाङथङ हुँदैछ। त्यसकारणले मकुमलुङ युमा साम्माङलाई चाहिँ पुकार्ने, अर्थात् एउटा स्तुति गर्ने, अर्थात् मन विरक्तिएको बेला सम्झेर साम्लोमा गर्ने एउटा मैले आफै रचना गरेको र शब्द पनि मेरो आफ्नै र गाउनु पनि मैले आफै नै गाउनु लागि परेको छु। Mukkumlung le kujang thang limbi ting ponde yung sing e ang yuma sammang adang mai. Samnang wa ling e, yukpa wa ling e, ling den nang chai. Phalgo nanda nang thok sekha mang mai. Mukkumlung kongma thanching e ang. Menni mang mentha mang sekha kono mang samsugen yoming wanching e ang. E makhiya mangsewa inde in sakte ang. Phagiya mangsewa inde in hande ang. Menchangsa yapmi sano kirat sare. Him him me yo kande ang. E nang sang thek sang a thek te ang. Mangsiwa khahumle ayukte o. Noningwa iching sam abide o. Mangwa hangwa mo ide agukte o. Mangthok thek thok Thokmang pamang mamang nara o kedhan chingang. Thikchum nara Mukumlung yumamang mingsu kewan chingang. Nawa ja itangma yumamang kewaru. Siwading kekha ese hupak sewaru. Mangwahang ware kundangma Mukumlung yumamangma e. Thakdigen sammang yuma sammang adangma e. Kemundum chingma pendesang bukne che phaktungang he naru. Mukumlung yumamang e hupake asewaru. Hupake asewaru. Hupake asewaru.
यो कार्यक्रम विशेष आयोजकको तर्फबाट हार्दिक सम्मान नमन व्यक्त गर्दै याल्ले तङबे 5085 किराँत धर्म तथा साहित्य उत्थान सङ्घ झापा जिल्ला र किराँत खेतोलुङ जिल्ला माङहिम झापाको संयुक्त आयोजनामा सम्पन्न हुन गइरहेको छ। यो विशेष सम्पन्न हुन गइरहेको कार्यक्रमको कार्यक्रम अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको निम्ति किराँत धर्म तथा साहित्य उत्थान सङ्घ झापा जिल्लाका अध्यक्ष आदरणीय लक्ष्मी यङयाङज्यूलाई हार्दिक अनुरोध गर्छु। उहाँलाई जोरदार तालीले स्वागत तथा सम्मान व्यक्त गरौँ। 28औँ वार्षिक उत्सव तथा 14औँ कक्फेवा तङनाम याल्ले तङबे 5085 को आयोजक संस्था मध्येका एक अध्यक्ष आदरणीय भवानी विक्रम सेलिङ, जो किराँत खेतोलुङ जिल्ला माङहिम झापाका अध्यक्ष समेत हुनुहुन्छ, उहाँलाई पनि अध्यक्षकै स्थानमा आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। उहाँलाई पनि जोरदार तालीले हार्दिक सम्मान तथा स्वागत गरौँ। आजको यो विशेष कार्यक्रमको प्रमुख अतिथिको रूपमा अथवा तुम्याङको रूपमा ससम्मान आसन ग्रहण गरिदिनको निम्ति शिवसताक्षी नगरपालिका झापाका नगर प्रमुख, हामी शिवसताक्षीवासीका नगरपिता आदरणीय युवा राजनीतिज्ञ, युवा व्यक्तित्व मेघहाङ थोप्रा रोशनज्यूलाई हार्दिक अनुरोध गर्छु। उहाँलाई जोरदार तालीले स्वागत तथा सम्मान व्यक्त गरौँ। थुप्रै तुम्याङहरूलाई आजको हाम्रो यो विशेष कार्यक्रममा निमन्त्रणा गरेका थियौँ। उहाँहरूको आफ्नै कार्य विशेषले गर्दा आउने क्रम उहाँहरूको जारी रहेको छ। उहाँहरू बीच बाटोमा आउँदै हुनुहुन्छ। हामीले सोही कुराको सूचना जानकारी प्राप्त भइरहेको छ। यसै क्रममा विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनको निम्ति शिवसताक्षी नगरपालिकाकी प्रमुख प्रशासकीय अधिकृत आदरणीय सुनिता तुम्बाम्बेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस हाम्रो विशेष कार्यक्रममा विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनको निम्ति किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय उपाध्यक्ष वरिष्ठ साहित्यकार मुन्दुमविद आदरणीय हरि चोङबाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले हार्दिक स्वागत तथा सम्मान व्यक्त गरौँ। हरि चोङबाङ यङयाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। चन्द्र प्रसाद योङ्या। अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनको निम्ति शिवसताक्षी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष, यस वडा क्षेत्रका वडापिता आदरणीय हर्कबहादुर सिगोज्यूले पनि हार्दिक अनुरोध गर्दछु। दीप प्रज्वलनको निम्ति समेत हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई
कार्यक्रमका सभाध्यक्षज्यू, डायसमा आसीन विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, म यो कार्यक्रमको ब्यानर वाचन गरेर उद्घाटन गर्ने अनुमति चाहन्छु। विश्व शान्ति, मानव एकता, किराँत धर्मको प्रतिबद्धता, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ झापा तथा किराँत खिजोलुङ जिल्ला माङहिम, शिवसतासी नगरपालिका 10 माइधार झापा 28औं वार्षिक उत्सव तथा 14औं कफेवा तङनाम एले सम्वत 5085 मिति 2081 10 1 गते यो कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
प्रमुखज्यूबाट, हाम्रो प्रमुख सचिवज्यूबाट स्वर्गीय सहयोग उमार्जन भइरहेको छ। कृपया सबैजना ताली बजाइदिनु होला। उहाँको सहयोगको निम्ति चयन परेको।
हेलो। मिति 2081 सालको कफेवा तङनाम माघे संक्रान्तिको अवसरमा स्वर्गीय भीमबहादुर चेम्जोङ सभाबुङ माइला र स्वर्गीय श्रीमती भीमराती चेम्जोङ द्वयको नाममा प्रसाद सौजन्य कर्ता चेली द्वय जेठी चन्द्रमाया चेम्जोङ राई सिक्किम रानीपुलमा रहनुभएको होला, पुलका कान्छी भन्दो रहेछ उहाँलाई। त्यसै गरेर जयमाया आङदेम्बे पाँचथर आङस्राङ, त्यसै गरेर सहयोगी श्री रत्नबहादुर चेम्जोङ मिरिक दार्जिलिङ, सहयोगी श्री शुक्रबहादुर चेम्जोङ शिवसतासी 10, पहलकर्ता श्री अमरबहादुर चेम्जोङ डम्बर भनेर उहाँलाई चिनिनु हुँदो रहेछ शिवसतासी 10 झापा। स्थान राखिएको स्थान कार्यक्रम स्थान खिजोलिङ माङहिम माइधार झापा। धन्यवाद।
सेवारो हजुर, मेरो नाम अमरबहादुर चेम्जोङ, शिवसताक्षी 10 सुखबहादुर चेम्जोङको छोरो, भीमबहादुरको भतिजो। जिल्ला समितिको सदस्यमा रहेर यो माङहिमलाई होइन एउटा सन्देशको रूपमा मैले एउटा मेरो भीमबहादुर चेम्जोङ मेरो बडौको नाममा मैले होइन उनी अब जस्तो यो माङलाई उनले किराँत धर्ममा आबद्ध भएर होइन उसले काम गर्नुभएको थियो, त्यसको खातिर अहिले उहाँ हुनुहुन्न। त्यसको लागि जस्तै यो माङदेखि उसले सम्मान पाएको थियो, त सम्मान पाएको दिन मैले होइन एउटा सौजन्य उसको लागि यहाँ दिएँ। र अनि जस्तो 1991 साल वैशाख 17 गते जन्मनु भएको थियो र 4 गते मट्टी दफनमा हुनुभयो र 4 गते मैले उसको लागि यो श्रीजङ्गा एउटा प्राइभेट स्कुलमा लत्ता कपडा गरिब वर्गलाई कपडा बाँड्ने योजना गरेको छु र 4 गते है अनि 1 गते यहाँ खिर रोटी सौजन्य गरियो। जन्म सायदमा चाहिँ उसको अक्षय कोष 2 लाख दिने गरे उगार्छु वैशाखमा होइन। जन्म सायद भनेको उनको वैशाख 17 गते जन्मनु भएको, यही माङिङमा अक्षय कोष खडा गरिदिने 2 अनि श्रीजङ्गा स्कुलमा अब लत्ता कपडा जाडोको कपडा बाँडिदिने 4 गते वितरण गरिदिने गर्दाखेरि जस्तो म आइतबार पछि म यो जिल्ला माङिङको उमा आएर सेवा गर्छु महागुरुकोमा होइन।
को अक्षय कोषको लागि रुपैयाँ वितरण गरिदिने।
जस्तो मैले जति पनि यसलाई सबैलाई एक सवाहाङ किराँती एक हौँ भन्ने मेरो अभियान सन्देश जाओस् भन्ने यो कामना गर्दै होइन छोटो वक्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
काकाको नाम,
ए भीमबहादुर चेम्जोङ, जन्म 1991 साल 91 वैशाख 17 गते स्याब्रुम्बा गाउँ पञ्चायतमा जन्मनु भएको।
जन्म,
उनको आमा बुबा पूर्णवीर र आमा बुद्धमाया चेम्जोङको कोखबाट जन्मनु भएको।
मृत्यु चाहिँ?
मृत्यु 2080 सालमा मृत्यु हुनुभएको।
ए, यो तपाईँ यो माङहिमको नाम?
जिल्ला माङहिम, खिजोलुङ माङहिम।
किराँत खिजोलुङ जिल्ला माङहिम।
हजुर।
तपाईँ यसको के हुनुहुन्छ?
सदस्यमा रहेको छु।
ए, समितिको सदस्यमा हुनुहुन्छ।
हजुर।
ए, ल हुन्छ हजुर, धन्यवाद।
ल, धन्यवाद।
हो तागेरा निवाफुमाङे हुक्सोगेन सेवारो। वर्तमान गुरु गुरुआमाको चरण कमलमा सेवा ढोग टक्राउँदै यो 81 को कक्फेवा अथवा माघे संक्रान्ति र 5085 को कक्फेवा तङनामको पावन अवसरमा यो हाम्रो यस खिजोलुङ जिल्ला माङहिम परिसरमा कार्यक्रमको सभाध्यक्षज्यू र आजको प्रमुख अतिथि हाम्रा यस शिवसतासी नगरपालिकाका प्रखर युवा नेता प्रमुख अतिथि मेघहाङ थोप्राज्यू र साथै हाम्रा शिवसतासीका कर्मचारी टिमहरू र यस झापा जिल्ला साहित्य उत्थान सङ्घको सम्पूर्ण पदाधिकारीज्यूहरू र यस माङहिमको पदाधिकारीज्यूहरू र हामीले निम्तो गरेर उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरू र यो झापा जिल्लामा जति सङ्गठित हाम्रा धर्मावलम्बी समितिहरूका सङ्गठित अध्यक्षज्यूहरू, माङहिमका सम्पूर्ण अध्यक्ष लगायत पुजारीज्यूहरू, सेवासावाज्यूहरू र यो यस प्राङ्गणमा उपस्थित हुनुहुने पत्रकार, शान्ति श्रेष्ठ टोल, धर्मावलम्बी, चन्दादाता, सन्त महन्त, धनी महाजन र कलाकार भक्तजनहरू र यहाँ आज हामी यो खास यो मरुभूमि एउटा कतारको भुइँ जस्तो धुलो बालुवा भएको ठाउँमा यो 52 सालदेखि सुरु गरेर 53 सालमा माङहिमको स्थापना गरेर एउटा भाटा काँसको एउटा बेराबाट सुरु गरेको ठाउँ हो 53 सालबाट। र यो अहिले का संरचना, यहाँका रहनसहन, यहाँका वस्तुस्थिति यो मैले भनिरहनु पर्दैन। तपाईँहरू यहाँ उपस्थित हुने सम्पूर्ण भक्तजन, देश विदेशमा रहने हाम्रा धर्मावलम्बीहरूले प्रष्टै देख्नुहुनेछ र देख्नु भएको छ। र यो धेरै हामीले यहाँ पहल कदमी गऱ्यौँ र भक्तजनहरूले उहाँहरूले ठुलो मन गर्नुभयो, प्रयास गर्नुभयो अनि उहाँहरूले यो उहाँहरूबाट सहयोग भयो, चन्दा प्राप्त भयो र उहाँहरूले अब आफ्ना श्रम दान गर्नुभयो र सबै कुरो जुटाएर यो अहिलेको यो लगभग यो अन्दाजी यो 7 कट्ठा भुइँमा यो खिजोलुङ जिल्ला माङहिमको एउटा भवनहरू बनेको छ। यहाँ सबैलाई हामीले हाम्रो प्रयास, हाम्रो अठोट सबै भक्तजनहरू यहाँ उपस्थित हुनेले लगभग सुविधा होस् र उहाँहरूले अप्ठ्यारो आपत्ति नहोस् भन्ने प्रयासमा त छौँ, तर यहाँहरू त्यसरी भएको छैन होला। र यो हामीले 14औं कक्फेवा तङनाम 28औं वार्षिक कार्यक्रम भन्ने चाहिँ वास्तवमा तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने आजभन्दा जस्तै यो मन्दिर गुरु गुरुआमाबाट उद्घाटन भएको लगभग 29औं वर्ष भइसक्यो।
त्यति लामो समय 28औं दिन यहाँ अहिले र 29औंमा लाग्दैछ भोलिदेखि। र यो हामी 14औं भनेको चाहिँ तपाईहरुले यो माघे मेला चाहिँ 14औं भने चाहिँ 14 वर्ष भएछ। झापा जिल्लालाई माथि हाम्रो मुजोलुङ माङ्सेबुङ केन्द्रबाट स्वीकृति दिएको दिन माघे मेला संक्रान्ति चाहिँ झापा जिल्ला किराँत माङहिम झापा जिल्ला साहित्य उत्थान सङ्घ संयुक्त मिलेर यो कार्यक्रम चलाउनु, यो पर्व तपाईहरुको हो भनेर हामीले लिखित प्रमाण दिएको छ। त्यसले गर्दा यो 14औं भएको हो, 28औं 29औं भयो र माघे मेला 14औं भएको छ। यो कुरा तपाईहरुले प्रश्न गरे। र अरू कुरा भनेको मेरो अरू केही छैन, हाम्रो निरन्तर हामीले स्थानीय सरकारले उपस्थित गराएर यसले नजर अन्दाज गराएको छौँ। उहाँले आफ्नो दृष्टिले उहाँको आफ्नो मन आँखाले देख्नु भएको छ यसको गतिविधि। अब योभन्दा उता भएको पनि अझै विशेष बुझ्नु सक्नुहुन्छ। त्यसकारणले यो जहाँसम्म हामीले बुझे जाने अनुसार चाहिँ यो यथार्थमा राम्ररी सच्चा काम गरेर यहाँसम्म पुगेको छौँ जस्तो हामीले आफै गौरव लागेको छ। र यहाँहरूको साथ सहयोग निरन्तर पाइराखेको छौँ। अहिले पनि जिल्लाव्यापी यहाँहरू उपस्थित हुनुभएको छ। जिल्लाव्यापी उपस्थित भएर यो कार्यक्रमहरू हामीले चलाइराखेको छौँ। र यो कार्यक्रम तपाईँहरूले किन यति मरिहत्ते गरेको हो भन्ने कुरा पनि अलिकति जानकारी, हामी धर्मावलम्बी चाहे किराँतलम्बी चाहे कुनै अन्य जात, मेला बजार हामीलाई खुसी लाग्छ, मनपर्छ, रमाउनु इच्छा लाग्छ। त्यसैको साथसाथमै के भएको छ भने यो चाहिँ माघे सङ्क्रान्ति ककफेवा तङनाम भनेको चाहिँ ककफेवा तङनाम माघे सङ्क्रान्तिलाई हाम्रो चाहिँ परम्परा धेरै अगाडिदेखि यो के अरे पर्वले मान्दै ल्याएको यो पर्व हामीले एकदमै ऐतिहासिक पर्व, काँचो तरुल टिका लाउने, काँचो तरुल खाने, नयाँ बाली खाने, यो उँधौली मुबेवा सेवाबाट अब हामी भोलिदेखि के अरे उँभोली सेवामा हामी लाग्दैछौँ। त्यस्तो एउटा यसले एउटा खालको पहिचान दिन्छ। यसकारणले तपाईँ हामी तपाईँले हाम्रा बुढाबुढीले यस्ता कुराहरू जानकारी राख्नुपर्छ, उहाँहरूले पनि बुझाउनुपर्छ। यो अहिले आजसम्म उँधौली कार्यक्रम गरेर यो सम्पन्न गरेका छौँ। हिजो तपाईँहरूले साङ्मरा अध्यायमा गर्नुभयो, अनि हिजो अष्टम हवन गर्नुभयो, अनि यो सबै उँधौली सेवा भयो। अब उँभोली सेवा हुन्छ अबदेखि उता, अब यहाँदेखि उताको। त्यसकारणले यो उँधौली उँभोली सेवा गर्ने परम्परा तपाईँ हाम्रो उहिले जुन बेलादेखि हाम्रो मानव सभ्यता भयो, हाम्रो चेतना आयो, त्यहाँदेखि नै गर्दै आएको कुराले नै हामी पहिला टेकेको छौँ, पछ्याएको छौँ। हाम्रो नौलो कुरो केही छैन। यो संयोग भनेको पनि तपाईँहरूले अन्यथा नसोच्नु होला। संयोग पनि के हो भन्ने कुरो तपाईँहरूले हाम्रो केही यहाँ अभ्यास भएको ज्ञाताहरू हुनुहुन्छ, उहाँले थोरबहुत बताउनुहुन्छ। तपाईँहरू पर्खेर बस्नुहोला, एकछिन रमाइलो गर्नुहोला, तपाईँहरूको कला करतब देखाउनुहोला। तर त्यो किराँत धर्म साहित्य उत्थान सङ्घले किराँत धर्मको संयोग भनेको के हो भन्ने कुरा पनि थोरै बुझेर जानुहोला भन्ने मैले अनुरोध गरेँ। मैले आफै भनिनँ, मेरो मात्रै स्वागत मन्तव्य हो।
2049 सालदेखि माङहिम सञ्चालन हुँदै आएको छ। उक्त माङहिम रहेको स्थान जग्गा 5 कट्ठा रहेको छ।
अब त्यतिखेर त्यो भए तापनि खिजोलुङ जिल्ला माङहिम झापामा रहेको छ र संस्थाको परिसरमा रहेको भौतिक संरचनाहरू विवरण निम्न प्रकार रहेको छ। झापा जिल्ला शिवसतासी नगरपालिका शिवसतासी गाविस 87 धाम वार्ड नम्बर 8 मा अवस्थित किराँत खिजोलुङ माङहिम नाममा प्राप्त जग्गा तत्कालीन गाविसको निर्णय अनुसार उहिलेप्रति जग्गा सङ्घ संस्थालाई दिने क्रममा हाल शिवसतासी 10 बस्ने श्री कृष्णदो लिङ्गदेन र लक्ष्मी योङयाङ र अरू संयुक्त पहलबाट खिजोलुङ जिल्ला माङहिम झापालाई प्राप्त भएको जग्गा 5 कट्ठा हालसम्मका संरचना गरी रु 3 करोड मूल्याङ्कन बराबरको सम्पत्ति यस संस्थामा रहेको छ। आह्वान वास्तु औआनामा वास्तु देवताको माङहिम गजुर सहितको 7 तले किराँत खिजोलुङ माङहिम होमादि अग्नि यतलादुङ कुण्ड एक तले गुरु तथा गुरुआमाको विश्राम मञ्च, किराँत धर्म तथा साहित्य उत्थान सङ्घको कार्यालय भवन, तान्छो बिहान तथा बेलुका युन्छो साँझ निरन्तर सेवा गर्नेको निवास, सेवा सभाहरूको कार्यालय कक्ष, नालीफुवा झापा जिल्ला समितिको कार्यालय कक्ष, दुई तले अतिथि सदन तथा सत्कार भवन, खानेपानी ट्याङ्की तथा धारा, शौचालय, बाथरुम, सामान्य पार्कघर, श्री शरण कुमार कन्दवाज्यूले 30 बाई 40 को एक तले पक्की भवन निर्माण गरिदिनु भएको छ। किराँत खिजोलुङ माङहिमको प्रवेशद्वार पूर्व तथा पश्चिम साथै दक्षिणमा ग्रिल गेट छ। खिजोलुङ माङहिमको पूर्व 250 थान वृक्षारोपण कार्य सुसम्पन्न भएको छ। यो पहिलो वर्षको माङहिम परिसर चारैतर्फ पक्की घेराबारा भएको छ। कुर्सी 95 थान यिनीहरू मोटामोटी यस्तै भनौँ है। यो हिजो पनि प्रगति विवरण करिब करिब गरेका छन्। अब प्रगति विवरणहरू प्रदान गर्नुभएको प्रगति विवरणहरू नगरपालिकाको 12वटा गाउँ नगर समिति गठन गरियो। किराँत धर्मले जिल्ला समिति गठन पछि झापाको 15 गाउँपालिका नगरपालिका मध्ये 13वटा गाउँपालिका समिति गठन गरेको छ। दमा, कमल कहाँ कहाँ गरियो भन्दा दमा, कमल, शिवसताक्षी, कनकाई, झापा, बिर्तामोड, हल्दीबारी, कचनकवल, भद्रपुर, मेचीनगर, बुद्ध शान्ति, अर्जुनधारा। आगामी कार्यकालको योजनाहरू एउटा पक्की यही पल्टार गर्दा एउटा पक्की पाकघर निर्माण, यो आगामी योजनाहरू। माङहिम परिसरमा जोइन्ट ब्लक लगाउने, पश्चिमपट्टि उत्तर दक्षिणको कार्यालय 40 बाई 70 को भवन बनाउने, माङहिममा सफा तथा स्वच्छ फुलबारी निर्माण गर्ने, यी चारवटा राखिएछ। आउँदो आगामी कार्यकालको योजनाहरू, कार्ययोजनाहरू किराँत खिजोलुङ जिल्ला माङहिमको अब कार्ययोजना भनेको कम्ती राखेको छ, चारवटा हैन। त्यसैले अब अलिकति भन्नुपर्ने कुराहरू यहाँ सचिवज्यूले भन्दै म मेरो प्रगति अनि ऋण प्यान आय व्यय यो विवरण यहीँ के अरे समाप्त गर्न चाहे। सेवा।
आज यस कार्यक्रमका किराँत तथा साहित्य उत्थान सङ्घ जिल्लाका अध्यक्ष र माङहिम जिल्ला माङहिमका अध्यक्ष र यस कार्यक्रमका अध्यक्षज्यूहरू द्वयलाई मैले सम्बोधन गरेँ र यो आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू आफ्नो संस्कार संस्कृतिमा सजिएर सम्याङ फुङ्नु, लावा फुङ्नु यहाँ उपस्थित हुनुभएका मेरा चेलीबेटीहरू, आज हामी एउटा ठ्याक्कै यो 81 सालको ऐतिहासिक एउटा चाडमा हामी यहाँ भेला भएका छौँ। यो भेला साँच्चै नै एउटा ऐतिहासिक छ। आजभन्दा 5085 वर्ष अगाडि यलम्बर राजाले प्रतिपादन गर्नुभएका किराँत सभ्यतालाई आज हामी यहाँसम्म आइपुग्दा यो अवस्थामा आइपुगिराखेका छौँ। किराँत सभ्यताको साथसाथै हामी किराँत धर्मलाई पनि अनुसरण गर्दै केही विकृतिहरूबाट अलिकता धर्मभित्रका केही विसङ्गति र विकृतिहरूलाई राम्ररी केलाउँदै पन्साउँदै राम्रो कुराहरूलाई मात्र लिएर आज हामी अगाडि बढिरहेको अवस्था हो। र कता कता मलाई लाग्छ 5085 को सुरुवातमा छौँ। आज हामी यो 5085 को यो पहिलो दिनमा यहाँ उपस्थिति भएर हामी शुभकामना आदान प्रदान गर्नका लागि पनि हो। र यहाँहरूलाई यो अवसरमा म यहाँहरूलाई हेल्ले ताम्बे 5085 को हार्दिक शुभकामना पनि व्यक्त गर्न म चाहन्छु। म बिर्तामोड नगरपालिकाको किराँत तथा साहित्य उत्थान सङ्घको एउटा अध्यक्षको नाताले यहाँ अहिले उद्घोष भए सबैको प्रतिनिधित्व गरी केही शुभकामना मन्तव्य राखिदिनका लागि भनेर उहाँहरूले सञ्चालकज्यूले यहाँ कुरो राख्नुभयो। म सबै गाउँपालिका नगरपालिकाका तर्फबाट यहाँहरूलाई हेल्ले तम्बे 5085 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो वर्षभरि तपाईहरूको घर परिवारमा सुख शान्ति छाइरहोस्, मङ्गल धुनहरू बजिरहोस्, बिहान बेलुका माङ सेवाको जाँगरहरू ऊर्जाहरू यहाँहरूमा प्रदान भइरहन्। यही नै म हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँ आज हामी 28औं वार्षिक उत्सव मनाइराखेका छौँ। 28औं वार्षिक उत्सव मनाइरहँदा यस झापा जिल्लामा होइन 14औं कक्पेवा तङनाम मनाइराखेका छौँ। यो एउटा शुभ सङ्केत हो। हुन त मैले अघि भने 5085 वर्ष अगाडिदेखि मनाउँदै आउँदा यो अङ्क गन्तीमा धेरै माथि पुग्थे होला हाम्रा तङ्बेहरू मनाइरहँदाखेरि, तर त्यसभित्र विविध कारणहरू छन्। धेरै चुनौतीहरूको साथमा हाम्रो संस्कार संस्कृतिलाई लिपिबद्ध गरेर हाम्रा पुर्खाहरूले सम्हालेर राखेका रहेछन्। तपाईँ हामीलाई थाहा छ, आजभन्दा केही 30, 40, 50 वर्ष अगाडि हाम्रो लिपि पढ्न पाइँदैन थियो। यसरी भेला भएर आफ्नो धर्म संस्कार संस्कृतिका कुराहरूलाई अगाडि राख्न पाइँदैन थियो। त्यो खालका काल रात्रिहरूले पनि होला सायद। अब यहाँ कुरा गर्दा रान्ती कुरो होला, भन्नै पर्ने हुन्छ। हामीलाई अलिकता रान्तिक थुनछेककै कारणले पनि आज यो 28औं र 14औंमा आइपुगेका छौँ। र जो समय परिवर्तनशील छ, सत्य सत्य नै हुन्छ, एक दिन सत्य प्रकट भएर निस्किन्छ। सत्य जहिले एक्लो हुन्छ, तर एक्लो सत्यको विजय पनि हुन्छ। त्यही हो, यहाँ सत्यको विजय पनि भएको छ जस्तो मलाई महसुस भएको छ। किन हामी संरक्षण र सम्वर्धन गर्दै र यसलाई विकसित गर्दै लानु पनि छ हामीले, र यही नै प्रेरणा हामी सबैमा माङले प्रदान गरून् भन्दै यहाँ समयको पाबन्दीलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। अघि नै भइसकेको छ, हुनु पनि समयले नेटो काटिसकेको छ र म मेरो यो मन्तव्यलाई, शुभकामना मन्तव्यलाई अलिकता छोट्याउन चाहेँ। यहाँ अघि माङहिमको तर्फबाट जिल्लाबाट प्रतिवेदन अलिकता पेश भएको छ। एक दुई पन्नाको भए पनि महत्त्वपूर्ण मलाई लागेको छ। मलाई पनि थाहा थिएन यो जिल्ला खिजोलुङ माङहिमको स्थापना कसरी भए, अलिकता ऐतिहासिक पृष्ठभूमिलाई उहाँहरूले राखिदिनु भयो, साह्रै खुसी लागेको छ।
किराँत खोजोलुङ जिल्ला माङहिम झापाको 88औं वार्षिक उत्सव तथा 14औं कफेवा पङनाम कार्यक्रमका सभापति महोदय, डाइसमा आसीन प्रमुख अतिथि शिवसाई नगरपालिकाका प्रमुख रोशन थोप्राज्यू, मेघाङ थोप्राज्यू, आज यस माइक्रोफोन अगाडि उभिँदै गर्दा सर्वप्रथम म यस संस्थाका पूर्व अध्यक्ष श्री शिवकुमार योङ्गाज्यूलाई सम्झन चाहन्छु। उहाँको अथक परिश्रमबाट म 2061 सालमा यस क्षेत्रमा प्रवेश गरेको हो। 2061 सालदेखि निरन्तर रूपमा उहाँ गाउँ विकास समितिमा सम्बन्धित हुनुहुन्थ्यो, जिल्ला विकास समितिमा सम्बन्धित हुनुहुन्थ्यो। सो क्षेत्रबाट त्यस अवस्थामा रहेका हाम्रा जति पनि प्रतिनिधि हुनुहुन्थ्यो उहाँहरूको सहयोगमा विभिन्न क्रियाकलापहरू अगाडि बढाएका थिए। वास्तवमा यहाँ साह्रै नाजुक अवस्था थियो, अघि प्रतिवेदनमा उल्लेख भइसकेको छ। त्यसै अवस्थामा जिल्ला विकास समिति झापाबाट पनि यस संस्थालाई धेरै सहयोगहरू उपलब्ध भएका थिए र गाउँ विकास समिति तर्फबाट पनि सोमा उहाँको ठुलो योगदान छ। उहाँ अविस्मरणीय हुनुहुन्छ, उहाँलाई कहिले पनि बिर्सन सकिन्न। तथापि यो प्रतिवेदनमा जिल्ला विकास समिति तत्कालीन गाउँ विकास समितिले गरेको सहयोगहरूको विषयमा उल्लेख भएको पाइएन र आगामी सालमा त्यस विषयमा खोज अनुसन्धान गरेर उहाँले राख्नुहुनेछ। र एउटा सानो धमिलाको ढिँचो जस्तो अवस्था रहेको माङहिमलाई आज आएर सात तले अवस्थामा पुर्याउनु भयो। जुन समूहले, जुन क्रियाकलापले, यो समिति रहेको सम्पूर्ण महानुभावहरूले उहाँहरूप्रति हार्दिक धन्यवाद दिँदै 2063 सालमा र 2068 सालमा आएको आयोगबाट पनि यस संस्थालाई 7 कट्ठा जग्गा उपलब्ध गराउने गाउँ विकास समितिको निर्णय र विभिन्न सङ्घ संस्थालाई बजार समिति दिने निर्णय अनुसार 21 दिने सूचना प्रकाशित भएको थियो। तत्कालीन अवस्थामा नेपाल सरकार ढलेको अवस्थामा त्यो कार्यक्रम 3 दिन मात्रै बाँकी रहँदा धनी पुर्जा प्राप्त हुन सकेन। अब यसलाई भर्खरै मात्रै सुन्न प्राप्त अनुसार जिल्ला समिति पनि गठन भइसकेको छ र माथि अहिले बुझे सम्बन्ध भूमि आयोगको जुन एउटा प्रतिवेदन छ, भूमि आयोगले जुन दिएको विषयमा एउटा ऊ छ, त्यो विषयमा राष्ट्रपतिबाट केही अनुसन्धान भइरहेको छ, त्यो स्वीकृत हुन बाँकी रहेको अवस्था रहेको सुनिन्छ र चाँडोभन्दा चाँडो यस क्षेत्रमा रहेका अव्यवस्थित बसोबासलाई धनी पूजा दिने काममा सबैजना लागि परौँ भन्दै पुनः स्वर्गीय श्री शिवकुमार योङ्गाप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
Panyenu ani adumele lungma o minmin ayuk pumile. Panyenu menchene wayi lo a safadik allo lakhi lo a. Nandhasing iklek gamsayanna kon ani mayan सम्झना a. Jhalakka yaina thapa laba, asenu mikwa thapa laba. Kheskindi pathang khepsung lo a, adangbasi palamtik khepsung lo a. Pongbe nebong nabi.
म रामध्वज लौती, गोइने सामुदायिक वनको अध्यक्षको तर्फबाट र मेरो सिङ्गो कार्य समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन तथा नमस्कार गर्न चाहन्छु। सेवारो। यहाँ आज यस कार्यक्रममा भेला हुने सम्पूर्ण हाम्रा विभिन्न क्षेत्रबाट पाल्नुहुने हाम्रा तरेबा तरेमा विभिन्न तुम्याङहरू, भद्र भलाद्मीहरू आज यस कार्यक्रममा भेला हुनुभयो रमाइलो भयो। यो रमाइलो क्षण सालै पछि आइरहोस्। यस खिजोलुङ माङको यो सञ्चालक समितिहरूले गरेको यो महत्त्वपूर्ण योगदानलाई चाहिँ म कदर गर्दै फेरि पनि विभिन्न कार्यक्रममा तपाईहरुसँग बोल्ने मौका गर्दै बाचा गर्दै बिदा चाहन्छु। धन्यवाद। सेवारो।
मैले काम गर्ने संस्थाको केन्द्रीय कार्य समितिको तर्फबाट अनि मेरो व्यक्तिगत ज्ञानङ लिम्बूको तर्फबाट स्वीकार्नुहोस्। सेवारो, सङ्घीय अभिवादन, सेवारो, नमस्कार, जय लिम्बुवान। बासी बासी के बासी, छोरी चेलीले साटेको चार कलामको मासुको बासी, बासी बासी के बासी, बाउ बाजेको बर्खन्तमा ढालेको रागा भैँसीको मासुको बासी, बासी बासी के बासी, बाबु बाजेकी पोट बासी र मूल बासी, बासी बासी के बासी, छोरा नाति नाना भाती जनजाति हुँदै खाली यामी सुवा बोक्दै हिँड्दा भयो आफ्नै भूमिमा शरणार्थी र सुकुम्बासी। र यो जुन हामी जुन उत्सव मनाइरहेछौँ 5085 अथवा 5000 वर्षभन्दा अगाडिदेखि सुरुवात गरेको हामी लिम्बू जातिहरूको जुन लिम्बू समुदायमा निरन्तर आइरहेको छ, त्यही उत्सवमा माघे संक्रान्ति यो जुन 5085 को उत्सवमा हामी मनाइरहेछौँ। यो भनेको के भने नेपालमा 125 जाति छौँ, सबैको अस्तित्वहरू चाहिन्छ, सबैको पहिचानहरू बाँच्नुपर्छ, सबैको भाषा लिपि धर्म संस्कार संस्कृतिहरू बाँच्नुपर्छ भन्ने सुरुवात भएको छ। त्यसैले यही क्रममा हामी धेरै पछाडि रहेछौँ। हाम्रो देशमा पनि अब पहिचानको खोजी हुनु भनेको आफ्नै भाषा छ, लिपि छ, धर्म छ, संस्कार छ, संस्कृति छ, वेशभूषा छ, यो कार्यान्वयनको लागि सुरुवात भइरहेछ अहिले। त्यसैले यसलाई निरन्तरता दिनुपर्छ र यसलाई बचाउनु र संरक्षण गर्ने भनेको राज्यको हो, तर शून्य छ, राज्यको भूमिका शून्य भएकोले आज यो अवस्थामा पुगेको छ। र म यही माघे संक्रान्तिको शुभकामना दिँदै म छोटकरीमा के भन्न चाहन्छु भने यो देश सानो भए पनि स्वर्ग जस्तो देश, स्वर्ग जस्तो देशमा अहिले जुन विश्वमा चल्ने शासन प्रणाली मध्ये दुईटा प्रणाली मध्ये सङ्घीय शासन प्रणाली नेपालमा छ, संविधानमा उल्लेख छ, तर कार्यान्वयन भएको छैन। आज केही पुनरुत्थानवादीहरू, निरङ्कुशवादीहरू फेरि पनि यो व्यवस्थालाई पल्टाउने कोसिस गरिरहेछ। यो व्यवस्थाले नै यो देशलाई स्वर्ग बनाउन सक्छ। यो व्यवस्थालाई टिकाइएन भने फेरि तपाईँको पहिचान मेटिनेछ, यो देशको 125 जाति समुदायहरू हराएर जानेछ। त्यसैले अब हामी पहिचान जसरी पनि बचाउने जमर्को सबै समुदायहरूले सबै मिलेर सहअस्तित्व स्वीकारेर बस्नुको विकल्प छैन। यिनै कुराहरू राख्दै आफ्नो भनाइलाई यी बिट मार्दै बिदा लिन्छु। धन्यवाद। जय सङ्घीय, जय अभिवादन, जय लिम्बुवान।
आजको कार्यक्रममा अध्यक्षता गरिरहनुभएको अध्यक्षज्यू र प्रमुख अतिथि मेघनाथ थोप्राज्यू, किराँत धर्म अथवा हाम्रो धर्म पनि छन् भनेर उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट आसेवारो भन्न चाहन्छु। आसेवारो। आज माघ 1 गतेदेखि हप्ता दिनसम्म मान्नुपर्छ, आदान के अरे शुभकामना आदान प्रदान गर्नुपर्छ भनेर हामी किराँत धर्म गुरु जम्मा छवटा गुरुले जम्मा छवटा पर्वहरू घोषणा गरेकोमा यो मुख्य धर्म भनेको खिलेवा सेवा यो माघे संक्रान्ति हो, सेकेन्डमा साउने संक्रान्ति हो। त्यसैले यसको व्याख्या विश्लेषण चाहिँ म समयको पाउनेले ख्याल गर्दाखेरि म
विशेष अब व्याख्या गर्दिनँ। यो नगरपालिका अध्यक्षहरू अहिले 27 सालदेखि 81 सालसम्म हाम्रो लिम्बूहरूले नै नेतृत्व गरिरहनु भएको छ। कतिजना भएको छ त्यसमा हिसाब गर्नु बाँकी नै छ, हिसाब गरौँला। र यहाँ भन्नु नै पर्दा हिन्दू धर्महरूको 50औं खरब के अरे लगानी भएको छ, हाम्रो किराँत धर्मको त खोइ। यहाँ भन्दै हुनुहुन्छ हाम्रो जिल्ला किराँत धर्मको अध्यक्ष, जिल्ला अध्यक्ष भन्दै हुनुहुन्छ हाम्रो किराँत धर्ममा बजेट माग्दा हाम्रो मेयर उपमेयरहरूले स्वीकार गर्दैन, मान्दैन भनेर गुनासो गरिरहनु भएको छ। अब अन्तिम हाम्रो मेघाङ थोप्राजी आउनुभएको छ, यहाँ टेक्नु भएको छ। उहाँको अहिले 9वटा वार्डमा 8 जना वार्ड अध्यक्ष लिम्बूहरू मात्रै छ। त्यसमा प्रमुख प्रशासकीय अध्यक्ष पनि लिम्बू बहिनी अहिले आउनुभएको थियो। अहिले प्रशासकीय अधिकृत पनि लिम्बूकै छोरी र किराँत धर्मकै हो, उहाँ आउनुभएको छ, उहाँ पनि उपस्थित हुनुभएको छ। त्यसमा के सौताको छोरा हो कि सौतानीको छोरा हो कि किराँत धर्मलाई बजेट खोइ दिनुभएको? त्यही कोटीहोममा हेर्दा 50औं खरबको कोटीहोममा लगानी भएको छ के अरे हिन्दू धर्मको। यहाँ परतिर के पो भन्छ, यता परतिरको मन्दिरमा त्यहाँ 85 खरब यहाँ के अरे लगानी भएको छ। 87 धाममा त्यस्तै तपाईँहरूले हेर्दै हुनुहुन्छ, त्यस्तै छ। तर हाम्रो किराँत धर्ममा 87 धाममा हेर्नु जिरो नै जिरो। अब यो के अरे झिलझिले पनि किराँत मन्दिर छ, त्यहाँ पनि जिरो जिरो छ। अब यहाँ माङहिम यो अघि कुरा भयो, शिवकुमार योङ्यादेखि अब यहाँ सुरु भएको, त्योभन्दा अगाडि पनि सुरु भयो। यहाँ 7 कट्ठा जग्गा अघि, 7 कट्ठा कि 8 कट्ठा जग्गा अघि उहाँ के अरे प्रस्तुत गर्नुभयो। त्यो 7-8 कट्ठा जग्गा लिँदा अत्यन्तै दुःख गर्नुभएको छ, हामीलाई थाहा छ। नन्द्रा योङ्या र भुवानी सेलिङले उहाँ दुईजनाहरूले अत्यन्तै दुःख गर्नुभएको छ, अत्यन्तै दुःख गरेर उहाँले लिनुभएको छ। तर हिन्दू धर्मले यहाँ 50औं बिघा जग्गा कब्जा गरेको छ, त्यसको विवाद आउँदैन। यहाँ 7-8 कट्ठा जग्गा लिँदा उहाँहरू रुनुभएको छ, रातारात सुत्नु भएन, रातारात के कस्तो के गर्नुभयो र यहाँ यतिसम्म बचाएको छ। त्यसले गर्दाखेरि यहाँ साउतेनीको आमा जस्तो अब म देख्न चाहन्छु।
यो किराँत धर्म साहित्य उत्थान सङ्घ झापाको 28औं वार्षिक उत्सव कार्यक्रमका आदरणीय सभापतिज्यू, आजका प्रमुख अतिथि शिवसतासी नगरपालिकाका मेयर आदरणीय रोशन थुप्राज्यू, मञ्चमा आसीन किराँत धर्म साहित्य उत्थान सङ्घका राष्ट्रिय अध्यक्षज्यू लगायत किराँत धर्म राष्ट्रिय उत्थान सङ्घका आदरणीय नेतृत्वगण, विभिन्न सङ्घ संस्थाको तर्फबाट प्रतिनिधित्व गर्नुहुने सबै आदरणीय महानुभावहरू, अनावरत रूपमा यो संस्थाप्रति उहाँहरूले पूर्ण समय दिनुभएको छ। सबै आदरणीय महानुभावहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो संस्था निर्माण भएर हामीभन्दा अगाडिको मन्दिर बन्दै गरेको अवस्था, हामी जहाँ बसेर अहिले मञ्चको रूपमा हामी बसेका छौँ, अगाडि पूर्वतिर बन्दै गरेका भवनहरूको जीर्ण अवस्था हामी सबैले देखेका हौँ। वास्तवमा यो अवस्थामा रहँदै गर्दा हामी सबैको प्रयासबाट, हामीले आफ्नो तर्फबाट हामीले यो संस्थालाई थोरबोत रूपमा सबैले सहयोग गरेको छौँ। तथापि पनि अब पनि यो संस्थालाई पूर्ण रूपमा सहयोग गरेर अगाडि जानुपर्छ भन्ने हामी सबैले एउटा प्रतिबद्धता व्यक्त गरेर जानुपर्ने अवस्था भन्दा अर्को अवस्था केही पनि छैन। मैले देख्दै गर्दा यो ठाउँको अथवा यो भूगोलको अवस्था अत्यन्तै दयनीय थियो। म तत्कालीन अवस्थामा एउटा नेपाली काङ्ग्रेसको प्रतिनिधिको रूपमा झापा जिल्लाको जिल्ला समन्वय समितिमा रहँदै गर्दा जिल्ला समन्वय समितिको तर्फबाट तत्कालीन शिवकुमार यङ्या जसले नेतृत्व गर्नुभएको थियो, अहिले लक्ष्मी यङ्या हुनुहुन्छ, उहाँहरूको सिङ्गो टिम थियो। उहाँहरू सँगसँगै रहेर मैले जिल्लाको तर्फबाट सबैको प्रयासबाट जिल्ला समन्वय समितिको तर्फबाट साल बेसाल हामीले केही न केही बजेटको हामीले व्यवस्था गर्यौं। पछि नेपाली काङ्ग्रेसको तर्फबाट यही क्षेत्रमा आएर केशव कुमार बुढाथोकीले प्रतिनिधित्व गरेर अगाडि जाँदै गर्दा संसद कोषको तर्फबाट पनि हामीले यो मन्दिरलाई हामीले साल बेसाल केही न केही रकम दिएर हामीले यो संस्थालाई अगाडि बढाउनको लागि, संस्थाको प्रगति उन्नतिको लागि अगाडि बढाउनको लागि हामीले हरेक साल केही बजेटहरू हामीले व्यवस्था गर्ने काम हामीले गर्यौं। अहिले वास्तवमा तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। मलाई जहाँसम्म लाग्छ तहगतको सरकारले पनि साल बेसाल केही न केही यो संस्थालाई सहयोग गरेकै होला। तथापि पनि आउने दिनमा यो हाम्रो धार्मिक संस्कृति, यो संस्कृतिलाई जगेर्ना गर्नको लागि हामी सबैको एउटा साझा फुलबारीलाई गोडमेल गर्नको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको तर्फबाट हामी सबैको हातेमालो गरेर हामी तहगत रूपमा हामी यो संस्थालाई जीवित राख्नको लागि, हाम्रो धर्म संस्कृतिलाई जगेर्ना गर्नको लागि हामी सम्बन्धित निकायको तर्फबाट हामी सहयोग गर्ने कुरा पनि यो संस्थालाई अथवा संस्थाका सदस्य साथीहरूलाई, उपस्थित महानुभावहरूलाई हामी विश्वस्त दिलाउँदै आगामी दिनहरूमा हाम्रो तर्फबाट, हाम्रो राजनीतिक दलहरूको तर्फबाट, राज्य संस्थाको तर्फबाट हामी तहगत रूपमा सहयोग गर्ने कुरा पनि प्रतिनिधित्व म व्यक्त गर्न चाहन्छु। र समय अत्यन्त कम छ। हामी यो भाषणमा भन्दा हामीले अघि देख्यौँ, हामीले पनि अघि धाननाचको नृत्य गरिसकेका छौँ। हामी देख्दैछौँ अत्यन्त मनोरञ्जनका साथ सबै दाजुभाइ दिदीबहिनीहरू जुटिसक्नु भएको छ। हामी भाषणभन्दा हामी त्यतातिर जानको लागि म फेरि पनि तपाईँ सबैलाई आग्रह गर्दै यो संस्थाप्रति संस्थाले गरेको हरेक यस्ता राम्रा कामको लागि उच्च सम्मानको साथ यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालक कुमार सिंह सामाज्यूलाई। यस एले सम्बत 5085 र यो खास गरेर किराँती समुदायहरूको नववर्ष आज पहिलो दिन, यसै अवसर पारेर यो कन्काई माइधार स्थित खिजोलिङ माङहिम जिल्ला कार्य समितिद्वारा सँगसँगै किराँत धर्म साहित्य उत्थानद्वारा आयोजित यस शुभकामना आदान प्रदान तथा वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्षज्यू, यसै खिजोलिङ माङहिम साथै किराँत साहित्य उत्थान जिल्ला समितिका अध्यक्ष लक्ष्मी योङयाङज्यू, ड्यासमा आसीन खिजोलिङ माङहिमका अध्यक्ष भवानी सेलिङज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रा आदरणीय व्यक्तित्व, राजनीतिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, नेपाली काङ्ग्रेस पार्टीका जिल्ला सभापति आदरणीय दाई देउमान थेबेज्यू, विभिन्न केन्द्रीय समितिहरूमा रहनुहुने किराँत धर्म साहित्य उत्थानका प्रतिनिधिज्यूहरू, विभिन्न नगरपालिकाबाट पाल्नुहुने किराँत साहित्य उत्थान, किराँत धर्मका विभिन्न कमिटीमा समितिमा रहनुहुने आदरणीय व्यक्तित्वहरू र आज यो कफेवा तङनाम 5085 र माघे संक्रान्तिलाई यो खिजोलिङ माङहिमको वार्षिक उत्सवलाई सफल पार्नको लागि विभिन्न क्षेत्रबाट पाल्नुहुने हाम्रा आदरणीय कलाकार केलाङ, माङलाङ, त्यसै गरेर विभिन्न हाम्रा मौलिक पहिरनहरूमा सजिएर उपस्थित हुनुभएका आदरणीय पाहुना, विभिन्न थाङमेन, मेन्छेमा लगायतका सम्पूर्ण हाम्रा आदरणीय व्यक्तित्वहरू, यो 5085 को नयाँ वर्षको दिन आज हामी यस साल बसाल गर्दै आएको यो बृहत कफेवा तङनाम कार्यक्रममा हामी सबै नगरवासी लगायत हामी किराँती समुदायहरू, सम्पूर्ण नेपाली हामी मानिसहरू र नेपालमा र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा यो नयाँ वर्ष सँगसँगै माघे संक्रान्ति पर्व र यहाँ उपस्थित हुनुहुने आदरणीय महानुभावहरूप्रति म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको जीवन खुसीमय बितोस्, सुस्वास्थ्य ढङ्गले दीर्घायु रहोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्, म त्यतातर्फ जान चाहन्न। हामीले खास विभिन्न राजनीतिक सङ्घर्षहरू, राजनीतिक क्रान्तिहरूपछि हामीले प्राप्त गर्दै आइरहेको हाम्रो मौलिक अधिकारहरूका प्रयोगहरू हामीले गर्दै जाँदाखेरि अहिले हामीले यो लोकतान्त्रिक पद्धति अन्तर्गत हामीले चाहिँ सातौँ आठौँ वर्षमा हामी स्थानीय तहका सरकारको रूपमा म पनि यहाँ उपस्थित भएको छु। मैले महसुस गरेको छु यहाँ ड्यासमा अघि धेरै हाम्रा वक्ताहरूले कुरा राख्नु भएको छ कि हाम्रो समुदायलाई पछि पारिएको छ विभिन्न राजनीतिक कारणले, विभिन्न हाम्रा आदिवासी जनजातिहरूका आफ्नो मौलिक पर्वहरूलाई विभिन्न चाहिँ शासनकालमा चाहिँ दबाइएको छ र उहाँहरूलाई चाहिँ ओझेलमा पारिएको छ भन्ने कुरा पनि हामी सबैले सुनेका छौँ र हामीले त्यो कुरा महसुस पनि गरेका छौँ। र हामी अहिले विभिन्न राजनीतिक चरणहरूलाई पार गर्दै सबै नेपालीहरूको आफ्नो धर्म संस्कार, आफ्नो अधिकारहरू र आफ्ना पहिचानका कुराहरूलाई हामीले अगाडि बढाउने एउटा राजनीतिक सङ्घर्ष पश्चात हामीले प्राप्त गरेको यो अहिले सुनौलो अवसर हो र सुनौलो मौका हो भन्ने मैले महसुस गरेको छु। हामीले खास गरेर शिवसतासी नगरपालिकाको हामीले कुरा गर्दै गर्दा अथवा शिवसतासी नगरपालिकामा रहेका हाम्रा आदिवासी जनजाति समुदायलाई हामीले के गर्दैछौँ र हामीले के गरिरहेका छौँ भन्ने कुरातर्फ पनि हामीले चाहिँ मसिनो ढङ्गले विश्लेषण गर्नुपर्छ र मसिनो ढङ्गले त्यसलाई मनन गर्न जरुरी छ भन्ने म कुरा राख्न चाहन्छु। हामीले शिवसतासी नगरपालिकामा खास गरेर अघि मैले केही कुराहरू चाहिँ यो समय नहुँदै पनि राख्नुपर्ने महसुस गरेको छु। वास्तवमा शिवसतासी नगरपालिकामा अहिले 113 वटा भन्दा बढी मन्दिरहरू छन्। हाम्रा त्यो सङ्ख्यामा नपुगे पनि माङिमहरू पनि अहिले केही सङ्ख्यामा स्थापित हुने अवस्थामा रहेको छ। गुम्बाहरूको अवस्था पनि त्यही अवस्थामा रहेको छ र आदिवासी समुदायका विभिन्न चाहिँ उहाँहरूका अष्टजाम गर्ने, उहाँहरूका मसिना खालका मठ मन्दिरहरूको पनि उल्लेख्य सङ्ख्यामा अहिले शिवसतासी नगरमा स्थापित हुने अवसरहरू प्राप्त गर्दै गइरहेको छ। हामीले खास गरेर शिवसतासी नगरपालिकाको म कुरा राख्न चाहन्छु। हामीले यस नगरमा मलाई लाग्छ झापा जिल्लाको 15वटा पालिकाहरूमध्ये आदिवासी जनजातिहरूले यहाँका भाषा, संस्कृति, धर्म, संस्कार, आफ्ना चाहिँ पर्वहरू झापाका 15वटा पालिकाहरूभन्दा धेरै नै उहाँहरूले यहाँ चाहिँ त्यो पर्वहरू आफ्ना भाषा संस्कृतिहरूलाई चाहिँ झल्काउने मौका पाइरहेको मैले चाहिँ मेरो डेटाहरूबाट, नगरपालिकाले गरेका आर्थिक सहयोगहरूबाट चाहिँ म त्यो कुरा मैले महसुस गरेको छु। वास्तवमा यहाँ कुनै पनि समुदायले, आदिवासीका कुनै पनि समुदायले आज यो नगरमा हामी चाहिँ स्थानीय सरकारविहीन, स्थानीय सरकारको हामीलाई कुनै पनि साथ सहयोग रहेको छैन भन्ने अवस्था रहेको मैले महसुस गरेको छु र यहाँहरू उपस्थित हुनुहुन्छ, यहाँहरूले पनि त्यो कुरालाई मनन गर्न जरुरी छ। यहाँ थोरै सङ्ख्यामा माझीहरू बस्नुभएको छ। माझीहरूले आफ्ना कोशी पूजा गर्छन्, त्यसलाई लोधी पूजा पनि भन्छ। उहाँहरूलाई हामीले त्यो दिन सार्वजनिक बिदा हामी शिवसतासी नगरपालिकामा हामी दिँदै आएका छौँ। उहाँहरूलाई पूजा गर्नको लागि हामी आर्थिक सहयोग पनि गरि नै रहेका छौँ। अब त्यो सँगसँगै यहाँ ठुलो सङ्ख्यामा लिम्बू समुदायका मानिसहरू बसोबास हामी गर्छौँ। हामीले यहाँ करिब करिब 14,500 देखि 15,000 लिम्बूहरू यहाँ बसोबास गर्छन्। यहाँ लिम्बूहरूमा पनि हाम्रा अनुष्ठान गर्ने दुई थरीका चाहिँ लिम्बूहरू यहाँ देखिएको छ अथवा उहाँहरू हुनुहुन्छ, हामी छौँ। लिम्बूहरूको चासोक तङनाम हिजोअस्ति भर्खरै हामीले मनायौँ। चारवटा ठाउँमा शिवसतासी नगरमा धुमधाम साथ चासोक तङनाम पर्व हामीले मनायौँ। हामीले दुधे स्थित रङ्गशालामा मुख्य चासोक तङनाम मनायौँ। त्यहाँ हामीले, मलाई लाग्छ अहिले पूर्वमा र सायद नेपालमै त्यत्रो ठुलो जमघटहरू, त्यत्रो ठुलो चाहिँ कलाकारहरूको उपस्थितिमा राष्ट्रिय स्तरको एउटा कार्यक्रम हामी गर्दछौँ। यो अहिले स्थानीय सरकार हामी त्यहाँ पुगेपछि यो सुनौलो अवसर जुटेको होला भन्ने मैले महसुस गरेको छु। वास्तवमा शिवसतासी नगरमा अहिले झापा जिल्लामा सामुदायिक विद्यालयहरूमा लिम्बू भाषा आनिपान कुनै पनि स्कुलमा पढाइ भइरहेको मैले त्यति धेरै तथ्याङ्कहरू प्राप्त गरेको छैन। तर शिवसतासी नगरपालिकाको आर्थिक सहयोगमा यही शिवसतासी वार्ड नम्बर 10 को बाल निकुञ्ज माध्यमिक विद्यालयमा 3 कक्षासम्म अहिले पढाइ भइरहेको छ। त्यहाँ 90 जना भन्दा धेरै चाहिँ विद्यार्थीहरू चाहिँ लिम्बू आनिपान पढिराख्नु भएको छ।
त्यस्तै गरेर हाम्रा शिवसतासी वार्ड नम्बर 7 को बाल सेवा आधारभूत विद्यालयमा पनि पोहोर सालदेखि आनीपान पढाइ सुरु भएको छ। यो सरकारी विद्यालयहरूको कुरा गरिरहेको छु। तर विडम्बना हाम्रा समुदायका हामीहरूले स्टेजमा पायौँ भने अर्कै कुरा गर्ने, व्यवहारमा हामी अर्कै कुरा गर्दछौँ। किन मैले यो भनिरहेको छु भने बाल सेवा विद्यालयमा आनीपान हाम्रो लिम्बू भाषा पढ्नेमा पहिलो जाँच लिँदाखेरि प्रथम को भयो भन्दाखेरि तपाईहरुले सोध्नु सक्नुहुन्छ, त्यहाँनिर लिम्बू नानी होइन, छेत्री बाहुन हाम्रो एउटा सानो बच्चा पहिलो भयो, उसले एक्जाममा सबैलाई टप्यो। अनि यहाँ हामी कुरा गर्छौँ एकातिर, तर हामी हाम्रो बालबच्चालाई चाहिँ सरकारी स्कुलमा पढाइराख्दाखेरि छैन, हाम्रो लिम्बू भाषा घरमा नबोल्छ, न बाबुआमाले सिकाउँछ, अनि पढाइमा जाँच लिँदाखेरि त हाम्रो छेत्री बाहुन साथीभाइको नानी पो पहिलो भइरहेको छ। अनि मैले भने होइन यो के भएको सर भनेको त यो त लिम्बू भाषामा त तगडा छ यो बच्चा त भनेर भन्नुभयो। अनि हामी एकातिर कुरा गर्छौँ, हाम्रो व्यवहार अर्कोतिर छ। अहिले हामीले डुडामारी शिवसतासी वार्ड नम्बर 8 को भगवती आधारभूत विद्यालयमा पनि यो वर्षदेखि हामीले मेरो विशेष पहलमा मैले त्यहाँ आनीपान पढाउन सुरु गरेको छु। तपाईँ हामीले कुरा मात्र गरेर हुँदैन, हामीले व्यवहारमा पनि देख्नुपर्छ, हामीले बुझ्न जरुरी छ। त्यहाँ आनीपान पढाइरहेका छौँ र यो वर्ष र अर्को वर्ष हामी कुनै स्कुलमा हामी आनीपान सुरु गर्दैछौँ। मैले यो किन भनिरहेको छु भने शिवसतासी नगरपालिकामा एउटा चाहिँ आदिवासी जनजाति लिम्बू समुदायको चाहिँ नगर प्रमुख हुँदा के के भइरहेछ भन्ने यहाँ मैले अलि सुनाउनु जरुरी देखेँ। हामीले चाहिँ चासोक तङनाम हिजोअस्ति धुमधामसँग मनायौँ। चासोक तङनाम पर्व पैसा बिना मनाउन सकिन्छ? हामीले वर्षै पछि पोहोर साल 6 लाख रुपियाँ हामीले दुधेको कार्यक्रमलाई दिएको थियौँ। शिवसतासी वार्ड नम्बर 7 मा भएको कार्यक्रमलाई छुट्टै 1 लाख रुपियाँ दिएको थियौँ पर्व मनाउनलाई। लिम्बू समुदायका मानिसहरू भेला हुन्, रमाउन्, आफ्नो धर्म संस्कृतिलाई बचाउन, आफ्नो पहिरनहरू लगाउँ र त्यहाँ धान नाचौँ, रमाइलो गरौँ भनेर। अनि हामीले त्यो काम पनि सक्यौँ। यस वर्ष दुधे रङ्गशालामा सधैँभन्दा ठुलो पर्व मनायौँ। त्यो देश विदेश, अमेरिका, जापान, जहाँसुकै देशबाट पनि अहिले विभिन्न हाम्रा राष्ट्रिय स्तरका कलाकारहरू, हाम्रा राष्ट्रिय स्तरका चाहिँ पत्रकारहरू, सञ्चारकर्मी मित्रहरूले प्रचार प्रसार गर्नुभएको छ। तपाईँहरूले पनि देख्नु भएको छ, मालविका सुब्बा, विश्व लिम्बूहरूले अहिले जताततैबाट प्रशंसा चलिरहेको छ। अब के हामीले त यो चासोक तङनाम पर्व कति पैसा उठाएर गर्नुहुन्छ, कति नगरपालिकाले चाहिँ सहयोग गर्ने भनेर अहिले एउटा मुहिम सुरु भएको छ। हामी 1 करोड यसको चाहिँ अक्षय कोष बनाउने, अहिले भएको पैसालाई थप गर्दै जाने र काहीँ कतै नमाग्ने गरी हामीले तयारी गर्दैछौँ। यो वर्ष मात्रै हामीले त्यहाँ पैसा दिनै पर्यो। मिलन चोकमा फेरि गर्नुभएको छ, उहाँहरूलाई 2 लाख रुपियाँ मैले दिएको छु चासोक तङनाम पर्व मनाउनलाई। त्यो सँगसँगै वार्ड नम्बर 3 को पाराबारीमा चासोक तङनाम पर्व मनाउने भन्नुभयो। उहाँहरूले भन्नुभयो, हौ हामी त त्यहाँ हाम्रा अग्रज दाईहरूले पोहोर साल पनि राँगा ढाल्यौँ, बङ्गुर ढाल्यौँ, तर 1 रुपियाँ पनि नगरले दिएन भन्यो। यो पालि मैले 1 लाख रुपियाँ दिएँ त्यहाँ। हामी त सबै खालका समुदायहरू हामी बसोबास गर्छौँ, सबै हाम्रा संस्कार संस्कृतिलाई अगाडि बढाउन चाहन्छौँ। त्यति मात्र होइन, मैले किराँत माङहिम शिव अघि 87 धामको कुरा आयो, 87 धाममा मैले 10 लाख रुपियाँ दिएको, त्यसमा पनि किराँत माङहिम तेतेलुम माङहिम भनेर लेखेर दिएको छु। मलाई 87 धाम विकास समितिकोले पोहोर साल पनि यसरी लेखेर दिनुभयो, यस वर्ष पनि किन किताबमा लेखिदिनु भयो भन्नुभयो। तर साथी यहाँ आदरणीय दाईहरूले किताबै पढ्नु भएको छैन, रातो किताब त्यो पढ्नु पर्यो। यहाँ भन्ने कुरा मात्र होइन, हामी गर्ने कुरा हामी गरिरहेछौँ। यो त आजभन्दा 300 वर्ष अगाडि, 300 वर्षदेखि अगाडिदेखि थिचोमिचो भएको कुरालाई 7 वर्षमा भेट्नु सकिन्छ? कति ग्याप छ? 293 वर्षको ग्याप छ, त्यसलाई भेट्न सकिन्छ अहिलेको स्पिड कुदाइले? हामीलाई यो भेट्नलाई पनि यही ढङ्गले जाने हो भने पनि अझै 200-250 वर्ष लाग्छ।
त्यसकारण हामीले यथार्थ के हो त्यो कुरा पनि बुझ्न जरुरी छ। अनि त्यति मात्र नभएर हामीले चाहिँ संसद कोषबाट डुडामारीदेखि तलतिर यहाँ दलकुमार शेर्मा बाजेहरू चाहिँ को माङ्गिम छ, त्यहाँ हामीले 20 लाख रुपियाँ जति घेराबारामा दियौँ। यो वर्ष म त्यहाँ इन्टरलक लगाइदिन्छु भनेर छुट्टै कार्यक्रम तयारी गरेको छु। अब 113वटा मठ मन्दिर भएको साथीहरूले पनि त बाहिरबाट हेरिराखेको होला नि त, अरूलाई दिँदै गर्दा उनीहरूले चाहिँ हिसाब किताब राख्नु जान्दैन। 300 वर्षभन्दा धेरै हिसाब किताब राख्नेले 7 वर्षको हिसाब किताब राख्दैन होला। त्यसकारण हामीले होसियारीपूर्वक, हामीले एकदमै सावधानीपूर्वक सबैलाई हामीले समेटेर अगाडि बढ्नुपर्छ, ताकि कसैले महसुस नगरोस् कि उसले हामीलाई पछि पार्यो, अर्को समुदायलाई अगाडि पार्यो भन्ने गरीको महसुस नभइकन हाम्रा धर्म संस्कृति परम्पराहरूलाई अगाडि बढाउनु जरुरी छ। यो हाम्रो चाहिँ वास्तवमा यो कूटनीतिक ढङ्गले एउटा विवेक पुर्याएर पुर्याउनु पर्नेछ। त्यति मात्र होइन, हामीले चाहिँ छेत्री बाहुनहरूको चाहिँ साथीहरूको कार्यक्रम चाहिँ सहयोग नगर्ने भनेर हामीले चाहिँ झापा इनर्जीको कार्यक्रममा 250 जनाको सङ्ख्यामा सङ्गिनी नाच नचायौँ। उहाँहरू पनि खुसी हुनुभयो। होइन, यहाँ लिम्बूको कार्यक्रम मात्रै, राईको कार्यक्रम मात्रै हुन्छ भनेको त हाम्रो पनि गरिदिनु भयो। नेपालकै सबैभन्दा ठुलो मनोज गजुरेलको उसको वालमा हेर्नुहोस्, त्यहाँ 5 लाख भन्दा बढी भ्युज गएको छ, धेरै गएको छ। हामीले त देखि देखि एकापट्टि मात्रै त जानु मिल्दैन, किन भन्दाखेरि हामी सबैलाई समान ढङ्गले अगाडि बढाउन हाम्रो चाहिँ राज्य सत्ताको चाहिँ विषयवस्तु हुन्छ। त्यसकारण हामीले फेरि यहाँ लिम्बू समुदायलाई मात्रै गरेर हुन्छ, राई समुदायको अब आइरहेछ उहाँहरूको चाहिँ साकेला चण्डी पर्व, हिजो अस्ति नै 4.5 लाख रुपियाँको तोक लागेर उहाँहरूको सम्झौता गरिराख्नु पर्यो। त्यति मात्र भएन, चाहिँ तामाङ समुदायको सोनाम लोसार आउँदैछ, अस्ति 4.5 लाख रुपियाँको तोक लाएर अगाडि गइरहेछ। अनि मगर समुदायको पनि छ, थारू समुदायको पनि छ, राजवंशी समुदायको पनि छ, मधेसीहरूको छठ पूजामा पनि 3.5 लाख रुपियाँ मैले दिएको छु। भनेपछि हामीले 45 लाख रुपियाँ त आदिवासी जनजाति विभिन्न संस्थागत यस्ता भाषा वेशभूषाका कुरालाई मात्रै मैले वार्षिक रूपमा खर्च गरिरहेको छु। कुनै पालिकाले सक्छ यो? त्यस कारणले गर्दाखेरि झापामा जतिसुकै कुरा गरोस्, शिवसतासी नगरपालिका जति कुनै पनि पालिकाले, म ठोक्का गरेर भन्छु, हाम्रा भाषा संस्कृति आदिवासी जनजातिको लागि कुनै पनि पालिकाले गर्नु सकेको छैन। त्यति मात्र होइन, यहाँ गुरुङ समुदायको यहाँ चाहिँ गुम्बा छ, त्यहाँ पनि हामीले सहयोग गरिरहेछौँ। लामाहरूको पढाइ चाहिँ हामी गर्ने भन्दैछ, त्यसको पढाइको पनि सुरु गरिदिनु आँटेको छ। लिम्बूको मात्रै गरेर हुन्छ यहाँ? अनि राई समुदायहरू चाहिँ अलिक चुपै लागेको छन्, उहाँहरूको भाषा धेरै रहेछ, उहाँहरू चाहिँ चुपचाप हुनुहुन्छ। त्यस्तो अवस्थामा हामीले काम गरिरहेको छौँ। एउटा लिम्बू समुदायको नगर प्रमुख आउँदै सबै एकैचोटि कायापलट हुँदैन। यो 300 वर्ष पछाडि परेको समुदायलाई 1 वर्ष 7 वर्षदेखि अगाडि बढाउँदाखेरि त्यो अगाडिको 300 वर्षलाई भेट्न सक्दैन। त्यसकारण हामीलाई समय चाहिन्छ र यो समय चाहिएको कुरालाई हामी मध्यनजर गर्दै हामीले अलिकति रफ्तार भन्ने बढाइरहेका छौँ। अहिले यहाँ किराँत माङ्गिममा मात्रै यस वर्ष यहाँ थोरै पैसा दिएको छु मैले, पोहोर साल पनि दिएँ, यो वर्ष पनि दिएँ। 87 धामको तेतेमलुङ माङ्गिममा सोझै 10 लाख रुपियाँ लेखिएको छ। अब नयाँ निर्वाचित भएर 87 धाम मन्दिरमा हाम्रा तुला बोकिमजी आउनु भएको छ, पोहोरदेखि नै विरोध गरिराख्नु भएको थियो उहाँले, होइन हौ त्यहाँ चाहिँ नलेखिदिनु न, 87 धाम लेखिदिनु, म बाँडेर दिन्छु भने, होइन हौ तेतेलुङमा चाहिँ लेख्नुपर्छ भनेर मैले लेखेर दिएँ। त्यो लेखेन भने लगिदिइहाल्छ अर्कोतिर। ढुडामारी माङ्गिममा पनि मैले तयारी गरेको छु, यहाँ दलकुमार बाजेहरूलाई थाहा छ। त्यो सँगसँगै अब यहाँनिर हाम्रो अर्को सोदुमेन लेपुहाङ पनि छ, चुप लाएर बस्दैन होला, उहाँहरूलाई पनि यहाँनिर सानो एउटा मन्दिर माङ्गिम बनाइदिँदैछु, त्यो नगरको पैसाले बनाइदिँदैछु। अनि तपाईँहरूले भन्नु पर्यो रोशन थोप्राको पालामा मन्दिर कति बन्यो, माङ्गिम कति बन्यो, उहाँहरूले हिसाब गर्नु पायो भने त मलाई फेरि धुलो पिठो पारिहाल्नुहुन्छ अरू साथी अरू समुदायले। त्यसकारण बुद्धि विवेक पुर्याएर हामीले अगाडि काम गर्नुपर्ने हुन्छ। र हाम्रा निश्चय नै हामीलाई केही एडभान्टेज छ। हाम्रा प्रमुख प्रशासकीय सुनिता तुम्बाम्बे हुनुहुन्छ, लेखा प्रमुख प्रकाश योङयाङ हुनुहुन्छ, जिन्ची शाखाका प्रमुख कुबेर योङयाङ हुनुहुन्छ। छ हामीलाई एडभान्टेज त 11 जना वार्ड अध्यक्ष मध्ये 7 जना त लिम्बू वार्ड अध्यक्ष हुनुहुन्छ। त्यो हिसाबले पनि एडभान्टेज छ र मैले केही सहयोग गरिरहेको छु। मैले यहाँ हामीले जानेर नजानेर गुनासो गर्नुभन्दा पनि कम्तीमा पनि हामीले मनन गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो, काम गर्न कति गाह्रो हुन्छ भन्ने कुरा, त्यो कुरा त्यहाँ बसेर कुरा गर्नु पर्यो भन्ने म आदरणीय अग्रज व्यक्तित्वहरूलाई राख्न चाहन्छु। र मलाई लाग्छ, अघि भने ठोकुवा गरेर भन्छु, झापाको 15वटा पालिका मध्ये खास गरेर लिम्बू समुदायको लागि यो उर्वर भूमि हो। यहाँ फुल्नु फल्न लिम्बू समुदायले पाउँछ हो। यहाँ 27-28 सालदेखि हाम्रा चन्द्रप्रसाद योङ्या चाहिँ गाविस गाउँ पञ्चायतको प्रधान पञ्च हुनुभएको थियो। इतिहास लामो छ, हाम्रो बसोबास सघन छ। 15,000 लिम्बूहरू भनेको झापामा मात्रै होइन, मोरङमा पनि पाइँदैन रहेछ। त्यस्तो अवस्थामा अहिले टोल टोलमा च्याब्रुङ नाच छ। मैले सकिन्जेल थाहा नपाई जिन्सा शाखाबाट कति केलाङहरू किनिदिइरहेको छु, तर त्यो त हिसाब देखिँदैन। हाम्रो समुदायले त प्वाङ्गै लगेर देखाएर दियो भने मात्रै खुसी हुने चलन छ, तर हामी बस्ने त लुकाएर दिनु कति साह्रो छ। गरगहना किन्ने पैसा मैले जिन्सी शाखाबाट नगरबाटै चुको लाएर किनिदिएपछि हल्ला खल्ला हुँदैन, त्यहाँबाट दिइरहेछ। मैले यिनै कुराहरू म यसरी यो फेरिस्त छ लामो। मलाई लाग्छ म आएको 2-3 वर्ष भयो, यो हाम्रो समुदायहरूको उत्थानको लागि, यो हाम्रो समुदायहरू अगाडि बढुन् भन्नको लागि चाहिँ मैले अत्यन्तै धेरै ध्यान पुर्याएर गर्दैछु। अहिले यहाँ बोल्नु हुँदैन, भित्ताको पनि कान हुन्छ भन्छ, भोलि मलाई त च्याप्छन् आएर, होइन? त्यस्तो अवस्थामा तर मैले खुसी नपारेको होइन। अस्ति गौमाताको पूजा गर्ने गौ महोत्सव लाउने भन्नुभयो, यत्रो यत्रो दारी पालेको हाम्रा महाराजहरू आउनुहुन्छ, 20 जना एकैचोटि आउँदा सातो पनि जान्छ, डर पनि लाग्छ। त्यहाँ पनि नगरिदिनु भएन, गरिदिनै पर्यो। ल तपाईँहरूको महाराजहरूलाई भात खुवाइदिन्छु भने 1 लाख रुपियाँ दिएँ। तपाईँहरूको चाहिँ शिवलिङ्ग ठुलो भने त्यहाँ इन्टरलक लगाइदिन्छु भने हतार पतार तोक्लाएर गरिदिएँ। त्यता पनि त मुख टाल्दै गर्नु पर्यो, होइन? त्यस कारणले गर्दा गर्न कठिन छ, हामीले बाहिरबाट भन्न सजिलो छ र हामीले भने भन्दा तपाईँले जे सोच्नु भएको छ, हाम्रो अहिलेको खाता पल्टाएर हेर्ने भयो, नगरको योजनाहरू हेर्नुभयो भने त्यो रफ्तार हाम्रो 100 पुगेको छैन, तर हामी 90 को रफ्तारमा लगिरहेको छौँ। मलाई लाग्छ यही ढङ्गले हाम्रो शिवसतासी नगरपालिकामा अझै नेतृत्वहरू स्थानीय सरकारका हाम्रा केही साथीहरूले केही वर्षसम्म अगाडि बढाउनु पायो भने, अझै 2-4 कार्यकाल बढाउनु पायो भने झन्डै झन्डै हाराहारीमा आउँछ। म यिनै कुराहरू राख्न चाहन्छु र खास गरेर मैले धेरै कुरा राखेँ, किन भन्दा म नगर प्रमुख भएको हिसाबले यसले के गर्दैछ, एउटा लिम्बूको छोरो बस्या छ, केही देखिएन, केही गरेन भन्दा अहिले म एउटा कुरा राख्न चाहन्छु, अलिकति यो त्यस्तै खालको कुरा हो। अहिले यहाँ त्यहाँ मुक्तिघाट छ, मासतिर शिवलाय मन्दिर छ। अध्यक्ष चाहिँ पहिला हाम्रो लिम्बूहरूले नै स्थापना गरेको शिवलाय मन्दिर हो, बाझो भएर हैरान भएको थियो। त्यो शिवलाय मन्दिरको 50 लाख आम्दानी छ वर्षमा, त्यो हाइवेदेखि पुलदेखि मास्तिरपट्टि। यहाँ लक्ष्मी नारायण मन्दिर छ, 5-6 बिघा छ यो सायद यहीँनिर। अब त्यहाँ चाहिँ प्रदेश सरकारबाट यस वर्ष मुक्तिघाटमा पैसा नदिँदा पनि हुन्थ्यो, किनभने त्यतिको बनेकै थियो, तर दिँदा पनि केही फरक परेन। त्यहाँ 50 लाख आयो, माथिल्लोपट्टि शिवलयमा 20 लाख रुपियाँ आयो, यहाँ लक्ष्मीनारायणमा 25 लाख आयो। त्यो मैले पहल गरेको होइन, तर हाम्रो समुदायले, उनीहरू त्यो समुदायले जसरी पहल गर्यो, हाम्रो समुदायले चाहिँ पहल नगर्ने अनि गाली मात्रै गरेर हुन्छ? पहल गर्नु पर्यो, जाने ठाउँमा जानु पर्यो, हामी भनिदिने ठाउँमा हामी पनि जान्छौँ। मैले यो उदाहरण मात्रै दिएँ, अन्य धेरै कुराहरू म राख्न चाहन्न। र हामीले सबैलाई समन्वय गरेर यहाँ कुनै पनि, मैले बोल्दा कुनै पनि समुदाय, त्यो छेत्री बाहुन होस्, राई लिम्बू होस्, मगर गुरुङ मधेसी होस्, कोही पछि पर्नु पर्दैन। मैले बोल्ने त त्यो कुरा हो। त्यसकारणले म सबैलाई यहाँ आग्रह अनुरोध गर्दछु, हामीले पोजिटिभ सकारात्मक सोचका साथ हामीलाई सहयोग गर्नुहोस्। हामी हाम्रो भाषा, धर्म, लिपि सहित संस्कारलाई स्थापित गर्नको लागि हामी तयारी छौँ र हाम्रा योजनाहरू छन् भन्ने कुरा राख्दै कफेवा तङनाम 5085 को पावन अवसरमा यहाँहरू सम्पूर्ण हाम्रा समुदाय लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा म सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति, उन्नति सँगसँगै यो खिजोलुङ माङहिमको वार्षिक उत्सव तथा यहाँ किराँत धर्म साहित्य उत्थान जिल्ला कार्य समिति लगायत सम्पूर्णमा म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। सेवारो नोगेन।
माङहिम सेवारो। आजको प्रमुख अतिथिज्यू मेघहाङ थोप्राज्यू, नगर प्रमुख, विशिष्ट अतिथि हाम्रो सल्लाहकार नेपाली काङ्ग्रेसका झापा जिल्लाको सभापति विशिष्ट अतिथिज्यू, अनि अरू विभिन्न सङ्घ संस्थामा रहेर नेतृत्व गर्दै आउनुभएका नेतृत्वगण, अनि यहाँ पत्रकार मित्रहरू, अनि विभिन्न हाम्रो लिम्बू गहनामा सजिएर आउनुभएका कोहीजना चेलीबेटी, कोहीजना बुहारी होला, कोहीजना काकी होला, कोहीजना के अरे बुहारी हुँदै के केहरू उपस्थित भइदिनु भयो। सधैँ झैँ राम्ररी के अरे उपस्थिति भइदिनु भएकोमा धन्यवाद छ र धेरै धेरै धन्यवाद छ। अब यो संस्थामा आजको दिनलाई र हिजो अस्तिको दिनलाई हिजो संसारानी सौदेनले खिर लगायत विभिन्न के अरे चियाहरू के के सौजन्य गर्नुभएको थियो र योभन्दा पूर्वमा पनि सौजन्य गर्नुहुने साथीहरूलाई, नानीहरूलाई धेरै धेरै धन्यवाद। र आजको 1 गतेको दिन यहाँ यो चेम्जोङ भीमबहादुर चेम्जोङको नाममा कोठी मरुवा खुकुरी कति 30, 40, 50 तोला जति कतिको होला त्यो उ गरेको छ। उहाँले चाहिँ दान के भन्छ सौजन्य अब यो अफिसलाई गर्नुभएको छ खिजोलुङ माङहिमलाई। अनि यो आजको एक दिनको लागि 1 गतेको लागि तरुल, खिर अनि के अरे चियाहरू, उहाँको रोटी उहाँको सौजन्य भएको छ। यो तुम्बाको नाममा म गर्छु भनेर हाम्रो डम्बरजी लाग्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ लगायत उहाँको फुपू के उहाँको फुपू चन्द्रमाया चेम्जोङ राई लगायत उहाँहरूलाई धेरै धेरै धन्यवाद नदिन नसक्ने अवस्था यो संस्था रहेको छ। अब हामी भनेको अलिकति सौजन्यकार, सौजन्य गर्ने मानिसहरू यहाँ के अरे त्यसैले खोजी मिली हामी काम चलाउ गर्नेछौँ, गर्दैछौँ। यहाँ अब अघि कुरो उठ्यो, हाम्रा राष्ट्रिय अध्यक्षज्यूले अलिकति कुरो उठाउनु भयो, हामीहरूलाई चाहिँ पछाडि राखियो। उहाँ हाम्रो अध्यक्षज्यूले चाहिँ भन्ने कुराहरू भयो, मैले सुनेको छु। करिब करिब तल किराँत माङहिमलाई स्यालमारालाई 3 लाख रुपियाँ दिनु पऱ्यो, माथि 87मा 10 लाख कति दिनुभएको छ, उहाँले दिनै भएको छ। पोहोर पनि 5 लाख दिनुभयो, दिनै भएको छ। यहाँलाई पोहोर पनि 1 लाख दिनुभयो, अहिले पनि 1 लाख दिनुभएको छ। हाम्रो किराँत खिजोलुङ जिल्ला माङहिमलाई चाहिँ अब यहाँ हामीले चाहिँ अब आउँदो उसमा चाहिँ यो जोइन्ट ब्लकको लागि अनुरोध गर्न खोजेका छौँ। अनि अब हाम्रो प्रदेश नम्बर 1 मा अनि केन्द्रमा पनि हामीले निर्णय गरेर अगाडि बढ्नुपर्छ, माग्नुमा अगाडि बढ्छ भन्ने कुराहरू पनि राखेका छौँ। हाम्रा सल्लाहकार अनि हाम्रा के अरे जिल्लाका सभापति, नेकाका सभापतिज्यूले पनि अस्ति कुरो राख्नु भएको छ। लो हामीले कता कता यो धेरै भयो है, यहाँ पैसा पनि नमागिएको, पैसा पनि नआएको, विकास नभएको भनेर भन्नुभएको छ। यो कुराहरूलाई हामीले मनन गर्नेछौँ। हाम्रो त अलिक के अरे यो बिचमा पूर्व के अरे अध्यक्ष श्री शिवकुमार यङ्याज्यूको निधन पश्चात चाहिँ 2 वर्ष चाहिँ निराकार भएर बस्यौँ। अब के छैन के भएन जस्तो भएर बस्यौँ। अब अलिकति अब अलिक बिर्सिँदै लानुपर्ने अवस्था पनि आउँछ। त्यसैले अब जुर्मुराउने, अब माग्ने जुङ्ने, कता कता लाग्ने, अब पार्टीमा पैसा माग्दाखेरि चाहिँ पार्टीका मान्छेहरू चाहिँ गनाउने, पैसा चाहिँ नगनाउने हुँदैन भन्ने कुराहरू यहाँ उठेका छन्। त्यसैले हामी लाग्नुपर्छ, तपाईँहरूले सघाउनुपर्छ, सघाइराख्नु भएको छ। यो अब पुरा घेराबारा लाउनलाई यहाँ हाम्रो देवमान थिबेज्यूको र पहलमै भनौँ न, अब यहाँ केशव कुमार बुढाथोकीलाई झकझक्याउने, उगाराउने, डोर्याउने उहाँ नै हो। त्यसैले यो करिब करिब 46 लाख जति उहाँको पहलमा यहाँ हाम्रो खर्च भएको छ र उहाँको पहलमा चाहिँ घेराबारा भएको छ, यो मन्दिरहरू पनि भएको छ। त्यसैले अब पनि हामी अहिले अब निर्णय गरेर प्रदेश र केन्द्रमा हामी माग्छौँ भन्ने चाहिँ अगाडि बढाउने, तपाईँहरू नेताहरूलाई समाउने भन्ने पुछार बटार्ने भन्नेमा चाहिँ हाम्रो कुरो हुँदैछ र तपाईँहरू लागिदिनु हुनु। काठमाडौँ, अब काठमाडौँ जानु पर्यो, काठमाडौँ पनि जाने हो, प्रदेशमा जानु पर्यो, प्रदेशमा जानुपर्ने हो भयो। अनि हामीले यी कुराहरू सोचेका छौँ, तपाईँहरूले कहिले पनि के अरे त्यति साह्रो पार्नु भएको छैन भन्ने कुराहरू राखेँ। अब त्यस्तै हो, कमी बेसी हुन्छ कुराहरू गर्दै लाँदाखेरि कता कता के के हुन्छ। अलिकति पोहोरको पैसा चाहिँ ड्याङ्गै कसरी भयो भने यहाँ चाहिँ ऋण लाग्यो भने 2.5 लाख रुपियाँ दिनुहुन्छ होला नगर प्रमुखले भनेर ड्याङ्गै दिइयो। सुमनको याङलाई 1 लाख दिनुभयो, त्यो 1.5 लाख रुपियाँ ड्याङ्गै ऋण लागेको छ। अनि 18,000 जति फेरि ऋण लागेको छ, गर्दा 68,000 रुपियाँ ऋण थियो। अब अहिले के गर्नुहुन्छ त्यो तिर्ने। अनि शिवकुमार योङयाको 2,29,000 छ, एसके लामाको 4 लाख छ, 1 लाख रुपियाँ त्यहाँ भरत खालिङको छ, त्यहाँ त्यस भाडा निर्ब्याजीमा बसेका छन् भने त्यसको ब्याज मराउनेमा। त्यसैले ती कुराहरू ब्याज यहाँ उब्रियो भने कुनै पनि नराख्ने, एकदम तिरिहाल्ने भन्ने हामी जमर्को गरेका थियौँ। अब कहाँ पुग्छौँ के गर्छौँ थाहा भएको छैन अहिले। अब उपभोक्ताहरू हाम्रो के अरे के के गरेका छौँ, के के कसो कसो गरेका छौँ र हामी सबै प्रमुख अतिथिहरू, विशिष्ट अतिथिहरू, जिल्ला समितिका सदस्यज्यूहरू, उपाध्यक्ष लगायत सचिवज्यूहरू, नगर समिति, गाउँपालिका समिति सदस्यज्यूहरू अनि अन्य के अरे आस्थावान के अरे यो किराँत धर्ममा आस्थावान राख्ने साथीहरू अनि छोरी चेली भाना भन्जा अनि जम्मै हाम्रो उपस्थित माघे सङ्क्रान्ति कफेर तङनामलाई भन्दै उपस्थित हुनुहुनेमा सबैलाई धन्यवाद दिँदै यो 2081 सालको कफेर तङनामलाई यसपालिलाई बिदा दिँदै यो मेरो के अरे यसपालिको कफेर तङनामलाई बिदा दिँदै यो मेरो शब्दहरू यहीँ सकिएको जानकारी गराउँछु। सेवा।
कन्यानो आनी आदुमेले लुङमा ओ मेनमेन आयो पुमेले ए कन्यानो मेन्छेने वाइलो आ सफादिक आलो लाखिलो आ ए नामधासिक इग्ले घमसायानमा कनानी मायान सम्झना आ ए झलक याइमा थापा लाबा आसेनै मिगवा थापा लाबा खेसकिन्दी पथाङ खेप्सुङलो आ आदाङबासी पालमति खेप्सुङलो आ पोम्बे नेबोङनाबी। ल नाचौँ है त सबैजना। अब म पहिले थोरै हिउटाउ ट्र्याकको पालम हामी उहाँ हिमालज्यूसँग गाउनेछु, त्यो सबैजना नाचौँ, त्यसपछि ट्र्याकमा गाउनेछु है त।